प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको चौतर्फी आलोचना भइरहेको छ। जनमुखी काम गर्न नसकेको भन्दै विपक्षी दल र नागरिकले ओली सरकारको आलोचना गरिरहेका हुन्। संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार सञ्चालन गर्दा पनि जनतामा आशा र भरोसाको सञ्चार गर्न नसकेको आरोप लागेको छ। बरु भ्रष्टाचारी र बिचौलिया जोगाउन ओली सरकार अग्रसर भएको विश्लेषण भएको छ। झण्डै 5 महिनापछि माघ 18 गते दिउँसो 1 बजे संसदको हिउँदे अधिवेशनको बैठक बस्दैछ। संसद बैठक बस्दा प्रधानमन्त्री ओलीले विपक्षीका तीखा प्रश्नको सामना गर्नुपर्नेछ। विपक्षी दलहरूले प्रतिनिधि सभा बैठकमा सत्ता पक्षका विरुद्ध दबाव सिर्जना गर्न घनीभूत छलफल गरिरहेका छन्। नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एकीकृत समाजवादी पार्टी सहितका दलले साझा धारणा बनाइरहेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपक्षी दललाई एकट्ठा गरिरहेका छन्। विपक्षी दलको संयुक्त बैठक बसाल्नेदेखि संसदमा उठाउने साझा मुद्दाको बहस चलाइरहेका छन्। विपक्षी दलले छुट्टा छुट्टै पार्टीका बैठकमा समेत सरकार विरुद्धको रणनीति तयार पारिरहेका छन्। यता सत्तारूढ दल नेकपा एमाले र नेपाली कांग्रेस भने आन्तरिक शक्ति व्यवस्थापनमा छन्। यसबीचमा अध्यादेश मार्फत अघि बढेको कांग्रेस एमालेको सरकारलाई घुँडा टेकाउने तयारी विपक्षीमा देखिएको छ।
महँगी बढेर गएको छ, भ्रष्टाचार अनियन्त्रित बन्दै गएको छ, स्वेच्छाचारिता बढ्दै गएको छ। दुई ठुला पार्टी मिल्यौँ भनेर गणितीय हिसाबले हामी सजिलो स्थितिमा छौँ भन्ने नाममा जनताका आवाजहरू, जनताका भावनाहरूका विपरीत जो कामहरू हुँदै गएका छन्, यसलाई खबरदारी गर्नलाई, यो विषयहरूलाई जनताका सरकारका विषयलाई संसदमा छलफल गर्न जरुरी छ।
यस्तै सहकारी घोटाला प्रकरणमा रासोपा सभापति रवि लामिछाने 84 दिन प्रहरीको हिरासतमा बस्नु परेको छ। रवि अदालत र प्रहरीको फन्दामा परे पनि सोही प्रकृतिको मुद्दामा कांग्रेस उपसभापति धनराज गुरुङ खुल्लेआम हिँडिरहेका छन्। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल पत्नी अञ्जला कोइराला अदालतमा हाजिर भएकै दिन 10 लाख धरोटीमा छुटेकी थिइन्। स्वकीय सचिव अनिल कुमार 5 लाख धरौटीमा छुटिसकेका छन्। लेखा समितिका सभापति पोखरेलको समेत विपक्षी दलले राजीनामा माग गरिरहेका छन्। पोखरेल भने खुलेआम हिँडिरहेका छन्। रासोपाले आफ्ना सभापति लामिछाने विरुद्ध राजनैतिक प्रतिशोधको दावी गर्दै आएको छ।
लोकतान्त्रिक देशमा चाहिँ एकदम विरलै हुने कुरा हो कि दुईवटा ठुला दलहरू, त्यो पनि विपरीत हालका दलहरू चाहिँ आपसमा मिलेर सरकार बनाइदिने, यो चाहिँ हुँदैन। र तिनीहरू मिलेर अहिले जुन किसिमको ऐनहरू संशोधन गर्न लागेका छन्, त्यसले के स्पष्ट हुन्छ भन्दा यहाँ चाहिँ दुई दलीय व्यवस्था लाद्ने षड्यन्त्र हुँदैछ भनेर स्पष्ट हुँदै गएको छ। र त्यसको लागि म के भने मधेस केन्द्रित दलहरू मात्रै होइन, म त भन्छु त्यो दुई दल बाहेक सबै दलहरू मिलेरै सडकमा आउने सम्भावना प्रबल मैले देखेको छु। र यसले चिन्ता पनि अलिकति दिलाएको छ कि व्यवस्थामाथि नै खतरा आउने हो कि भनेर चिन्ता पनि मलाई।
यता ओली सरकार ढल्ने सम्भावना बढ्दै गएको चर्चा भइरहेको छ। माओवादी अध्यक्ष प्रचण्डले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको काँड फ्याँकेको सत्तापक्षको दावी छ। अध्यक्ष प्रचण्डको अभिव्यक्तिले समेत उक्त कुरामा बल पुगेको छ। अध्यक्ष प्रचण्डले ओली सरकारको आयु लामो नरहेको जिकिर गरिरहेका छन्। कांग्रेस एमालेको सरकार अपवित्र रहेको आरोप प्रचण्डको छ।
तर यो सरकार धेरै जान्छ भन्ने हामीलाई लाग्दैन। यो पनि मैले बडो प्रष्ट भन्ने गरेको छु। यो प्राकृतिक छैन, स्वाभाविक छैन, पारदर्शी पनि छैन। फेरि गरेका कामहरू पनि उल्टा उल्टा हुँदै गएका छन्। अहिले अध्यादेशसम्म आउँदा त लाजै मर्दो भएको छ।
त्यसो त प्रधानमन्त्री ओली नेतृत्वको सरकारबारे छिमेकी मुलुक भारत पनि खुसी छैन। भारतीय समकक्षी नरेन्द्र मोदीलाई ओली सरकार चित्त नबुझेको विश्लेषण भइरहेको छ। हुन पनि प्रधानमन्त्री ओलीलाई अहिलेसम्म भारत भ्रमणको निम्तो आएको छैन। नेपालबाटै कूटनीतिक पहल भए पनि भारतीय पक्षले ओली भ्रमणबारे चासो दिएको छैन। यी कारणले पनि सत्ता समीकरण फेरिनेमा बल पुगेको छ। यसअघि संसद बैठक बोलाउनुको साटो ओली सरकारले अध्यादेशको बाटो रोजेको भन्दै आलोचना सुरु भएपछि हाउस खोल्न तयार सरकार भएको हो। चौतर्फी दबावका बीच प्रधानमन्त्री ओली नेतृत्वको मन्त्री परिषद बैठकले प्रतिनिधि सभा बैठक बोलाउन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको थियो। संसदको वर्षा अधिवेशन भदौ 29 गते समाप्त भएको थियो। त्यसयता सरकारले अध्यादेशको बाटो रोजेर हिउँदे अधिवेशन बोलाउन आलटाल गरेको भन्दै आलोचना सुरु भएको थियो।